हो यो?
यो खास कुरो चाहिँ भन्नुपर्दा दाइ मेरो अलिकति घरको आर्थिक अवस्था पनि हैन कमजोर रहेको नाताले र अब तपाईँले अहिले देखिराख्नु भएको छ म पनि काम गरिरहेको छु धुस्रै फुस्रै भएर, मेरो कामै यही भएको नाताले मेरो यो काम नगर्दाखेरि घरमा भात पाक्दैन। त्यो हिसाबले चाहिँ मैले मेरो काममा बाध्यता बस गर्नु परेको कारणले अहिले पनि हराएको छुइनँ। मेयर हर्क साम्पाङको सपोर्टमै छु, सपोर्टै गरिरहेको छु केही समयको लागि। अब आफ्नो घर फ्यामिलीलाई पनि चाहिँ टाइम दिनुपर्छ भनेर अलिकति अहिले मेयर साहबसँग म हिँड्नु कम गरेको छु। म हर्क साम्पाङलाई एकदम साथ समर्थन होइन मात्रै नभएर मेरो घर परिवार मम्मी बाबाले पनि हर्क साम्पाङलाई एकदम मन पराउनुहुन्छ र हर्क साम्पाङले जे गरे पनि मेरो त्यसमा साथ समर्थन र सहयोग हुनेछ। पछिल्लो समय म फिल्डमा नआए पनि नदेखिए पनि जहिले पनि हर्क साम्पाङलाई मेरो साथ र समर्थन चाहिँ छ। त्यस्तै काम गर्दै जानुहोला। युवाहरू अहिले नदेखिए पनि मेयर हर्क साम्पाङको पछाडि जहिले पनि रहनेछ। ठिक छ, अहिले ड्रेनले पूर्ण रूप पनि लिएको छैन। अब यो भर्खर भर्खर यो वर्षदेखिको अलिकति उपमेयर मेयर भिजन कोष र वडा अध्यक्षज्यू 17 नम्बरका वडा अध्यक्षज्यूले अलिकति बजेट दिएर यो ड्रेन यो लुप बाटोमा चाहिँ अलिकति ढाँचा पाउँदैछ। ड्रेनले विकास हुनु धेरै छ, समस्या धेरै छ दाइ। 100मा 200% फरक छ क्या। किनभने पहिला पहिलाको मेयर साहबलाई भेट्नु जाँदा घन्टौँ बाहिर बस्नु पर्थ्यो, अपोइन्टमेन्ट लिनु पर्थ्यो, स्वकीय सचिवलाई नभनी छिर्नु नपाइने, उहाँले आउनु भन्यो भने मात्रै जानु मिल्ने। अहिले त दाइ दादाको शैलीमा हेट म हर्क साम्पाङलाई भेट्छु भन्यो भने छिरेर जानु पाइन्छ, भेट्नु पाइन्छ र एकदम काममा पनि सहज होइन, सहज छ। उहाँले कुरा सुनिदिनुहुन्छ, एकदम त्यो चाहिँ खुसी लाग्छ अहिले।
स्वागत छ भाइ तपाईँलाई।
दाइ तपाईँहरूलाई पनि नमस्ते, स्वागत छ है। हाम्रो यो अलिकति अविकसित गाउँ भनौँ, दुर्भाग्यवश विकास हुन नसकेको र पछिल्लोपल्ट मेयर साहबले चाहिँ अलिकति हेरिराख्नु भएको छ डाँडा घोपालाई भनौँ न।
अहिले यो डाँडा घोपाको यो जुन ड्रेन बनिरहेको छ नि, यो ड्रेन बनिरहेको ठाउँ चाहिँ विशाल सेन्चुरीको ठेकापट्टा हो भन्छ नि, कताबाट पार्नुभयो तपाईँले?
होइन नि दाइ, यो ठेकापट्टा होइन, जस्तै उपभोक्ता समितिकै काम हो होइन। त्यसमा थप अलिकति मेरो चाहिँ यो 6-7 वर्ष यही फिल्डमा बितिसक्यो। म एउटा युवा भएको नाताले पहिला मैले धेरै स्ट्रगल गरेको छु यो काममा है। यो लेबर भनौँ न, एउटा लेबरदेखिको स्टार्ट गरेर अहिले अलिकति केही हेर्नु जान्ने, मेरो बाबा पनि यही फिल्डको भएको कारणले चाहिँ अलिकति थप यहाँकै बडाहरूको, ठुल्ठुलो बडाहरूको, अग्रज बडाहरूको थोरै सल्लाहले चाहिँ मैले यहाँ थप सहजीकरण गर्नका लागि मात्रै समितिमा बसेको, यो उपभोक्ताकै काम हो।
अब विशाल सेन्चुरी भन्ने मान्छे चाहिँ एकताका मेयर हर्क साम्पाङको झनै झनै दाहिना हात जस्तै थियो होइन? एकाएक विशाल सेन्चुरी किन गुमनाम भयो भन्ने सम्पूर्ण दर्शकवृन्दहरूको चाहिँ एउटा चासो छ। कसरी गुमनाम भयो विशाल राई, अहिले किन मेयर हर्क साम्पाङको श्रमदान अभियानमा चाहिँ देखिँदैन भन्छ नि त, खास कुरो के हो यो?
हजुर, यो खास कुरो चाहिँ भन्नुपर्दा दाइ मेरो अलिकति घरको आर्थिक अवस्था पनि होइन कमजोर रहेको नाताले र अब तपाईँले अहिले देखिराख्नु भएको छ म पनि काम गरिरहेको छु धुस्रै फुस्रै भएर, मेरो कामै यही भएको नाताले मेरो यो काम नगर्दाखेरि घरमा भात पाक्दैन। त्यो हिसाबले चाहिँ मैले मेरो काममा बाध्यता बस गर्नु परेको कारणले अहिले पनि हराएको छुइनँ। मेयर हर्क साम्पाङको सपोर्टमै छु, सपोर्टै गरिरहेको छु केही समयको लागि। अब आफ्नो घर फ्यामिलीलाई पनि चाहिँ टाइम दिनुपर्छ भनेर अलिकति अहिले मेयर साहबसँग म हिँड्नु कम गरेको छु।
ठ्याक्कै अब पछिल्लो समयमा श्रमदानमा एक्टिभ विशाल सेन्चुरी, समाजसेवामा एक्टिभ विशाल सेन्चुरी कता कता होइन श्रमदान अभियानतिर छुटेको हो कि हरेक लागु औषधदेखि विभिन्न चाहिँ हरेक अभियानमा चुस्त दुरुस्त रहने विशाल सेन्चुरी एकाएक एकाएक ब्याक हुँदै ब्याक हुँदै गुमनाम भयो भन्ने कुरो छ। यो हरेक अभियानलाई चाहिँ तपाईँ जस्तै युवाले कसरी हेरिराख्नु भएको छ?
एकदम दाइ म हर्क साम्पाङलाई एकदम साथ समर्थन होइन मात्रै नभएर मेरो घर परिवार मम्मी बाबाले पनि हर्क साम्पाङलाई एकदम मन पराउनुहुन्छ र हर्क साम्पाङले जे गरे पनि मेरो त्यसमा साथ समर्थन र सहयोग हुनेछ। पछिल्लो समय म फिल्डमा नआए पनि नदेखिए पनि जहिले पनि हर्क साम्पाङलाई मेरो साथ र समर्थन चाहिँ छ। त्यस्तै काम गर्दै जानुहोला। युवाहरू अहिले नदेखिए पनि मेयर हर्क साम्पाङको पछाडि जहिले पनि रहनेछ।
अब तपाईँ एउटा चाहिँ सामाजिक अभियानमा एक्टिभ मान्छे, यो ड्रेन त अब यसले चाहिँ मूर्त रूप पाउँदैछ हैन?
हजुर
योभन्दा अलावा यो डाँडा घोपा वरिपरि टोल छर छिमेकमा के के समस्या होला नि त?
दाइ, समस्याको त कुरै नगरौँ, समस्या त एकदम धेरै छ होइन। त्यसलाई अब कसरी न्यूनीकरण गर्दै जाने भनेर चाहिँ मेयर हर्क साम्पाङ जस्तै 17 नम्बरको वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले बारम्बार भनिरहेको थियौँ। योभन्दा केही महिना अगाडि तपाईँहरूले नै आएर खिच्नुभएको थियो पारी, जुन चाहिँ डाँडाघोप्पा आउने बाटो, रेलवे चोकको हाइवे छोडेर डाँडाघोप्पा आउने बाटोमा चाहिँ खोलाले बगाएको थियो, त्यो पनि मैले नै नेतृत्व गरेर होइन त्यहाँनिर सबै दाजुभाइहरूको साथमा हामी गएर त्यसलाई पनि बल्ल बल्ल बनायौँ। अब त्यहाँबाट भित्र छिर्दा हाम्रो गाउँ तपाईँले पनि देखिराख्नै भएछ होइन, कति अविकसित छ। अहिले ड्रेनले पूर्ण रूप पनि लिएको छैन। अब यो भर्खर भर्खर यो वर्षदेखिको अलिकति उपमेयर मेयर भिजन कोष र वडा अध्यक्षज्यू 17 नम्बरका वडा अध्यक्षज्यूले अलिकति बजेट दिएर यो ड्रेन, यो लुप बाटोमा चाहिँ अलिकति ढाँचा पाउँदैछ ड्रेनले। विकास हुनु धेरै छ, समस्या धेरै छ दाइ।
वडाबाट कति आयो र नगर प्रमुख कोषबाट चाहिँ कति आयो त? ठ्याक्क भन्नु मिल्दैन होला यो।
होइन मिल्छ दाइ, यो एकदम मिल्छ, यो लुकाएर गर्ने कामै छैन। हाम्रो 17 नम्बर वडा कार्यालयले चाहिँ 7 लाख रुपियाँ छुट्याइदिनु भयो र हाम्रो मेयर भिजन कोष भन्दो रहेछ, त्योबाट चाहिँ 8 लाख रुपियाँ मेयर साहबले युकेबाट आउने बित्तिकै 8 लाख रुपियाँ दिनुभएको हो।
भनेपछि अहिले मेयर हर्क साम्पाङको अफिसमा गएर काम गर्नु र पहिलाका मेयर साहबहरूसँग काम गर्नुमा कतिको फरक पाउनुहुन्छ त तपाईँ?
यो त दाइ कुरै नगर्नु, 100मा 200% फरक छ क्या। किनभने पहिला पहिलाको मेयर साहबलाई भेट्नु जाँदा घन्टौँ बाहिर बस्नु पर्थ्यो, अपोइन्टमेन्ट लिनु पर्थ्यो, स्वकीय सचिवलाई नभनी छिर्नु नपाइने, उहाँले आउनु भन्यो भने मात्रै जानु मिल्ने। अहिले त दाइ दादाको शैलीमा हेट म हर्क साम्पाङलाई भेट्छु भन्यो भने छिरेर जानु पाइन्छ, भेट्नु पाइन्छ र एकदम काममा पनि सहज होइन, सहज छ, उहाँले कुरा सुनिदिनुहुन्छ, एकदम त्यो चाहिँ खुसी लाग्छ। अहिले यो पछिल्लो समय परिवर्तन भएको चाहिँ त्यति हो धरान उपमहानगरपालिकाभित्र।
ठ्याक्कै तपाईँले अहिले कुरा सुनिदिनुहुन्छ भन्नुभयो, कतिपय मान्छेले त हर्क साम्पाङले जनताको हाम्रो कुरै सुन्दैन भन्ने कुरो पनि गुनासो छ नि।
हजुर अब यस्तो हुन्छ, अब कति कुराहरू चाहिँ सुनिराख्दा पनि हजारौँ मान्छे आउँछ नि त मेयर साहबको क्याबिनमा, मेयर साहबलाई भेट्नको लागि हजारौँजनाको कतिपय कुराहरू सुन्नु मिल्ने लायकको पनि हुन्छ, सुन्नु नमिल्ने पनि हुन्छ, कति कुरा सुन्दै पनि गर्नु नसक्ने हुन्छ। त्यसमा उहाँहरूको ठ्याक्कै एउटा अब जस्तै हुन्छ नि, म पनि एउटा होप लिएर जस्तै मेयर साहबलाई चाहिँ म यो यो भन्छु, उहाँले चाहिँ त्यो गरिदिइहाल्नुहुन्छ भन्ने इच्छाले मान्छे गइरहेको हुन्छ क्या। कतिपय कन्डिसनमा चाहिँ त्यो काम पुरा नहुँदा चाहिँ ए हर्क साम्पाङले कुरै सुन्दैन, भनेकै गर्दैन, फेसबुकमा चाहिँ ठुल्ठुलो कुरा गर्छ भन्नुहुन्छ, त्यो चाहिँ गलत हो क्या। किनभने सबै कुरा उहाँले मात्रै गर्नुपर्छ भन्ने छैन, हामी पनि सक्छौँ नि त। जस्तै डाँडा घोप्पामा योभन्दा अगाडि तपाईँलाई म जानकारी गराउँछु, यहाँ समस्त यो फोकलेन टापु डाँडा घोप्पाले फ्याँक्ने फोहोर 5 वर्षदेखिको फोहोरको थुप्रो बारम्बार हामीले वाडा नगरलाई जानकारी गराइराख्दा गाडीको अभाव भनौँ, अब वाडा कार्यालयमा हाम्रो कुरा नसुनेको हिसाबले मैले उहाँबाट ग्लोभ्स लिएर आएर त्यो गु सोरेको उयोहरू थियो थुप्रा थुप्रा त्यहाँनिर क्या, त्यो पेम्पसहरू, त्यो त मैले पन्जा लगाएर आफै सोरेको, अहिले सफा गरेर त्यो ठाउँ अहिले गएर पनि तपाईँहरू हेर्दा हुन्छ त्यहाँ कति राम्रो छ, दुर्गन्धित ठाउँ, त्यो त आफै गर्ने हो नि त। हरेक कुरा हर्क साम्पाङलाई नै भनेर मेयर साहबले नै सुनेर हल गरिदिनुपर्छ पनि भन्ने छैन नि त। 2-4 हजार त तपाईँ हामी जस्तो युवाहरूले भेला पारेर पनि काम गर्न सकिन्छ होइन त।
अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ कसरी हेर्नुभएको छ? अब अभियान कसरी चलिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
मेयर हर्क साम्पाङको भिजनै एकदम राम्रो छ होइन, उहाँले गरिराख्नु भएको छ। धरानलाई पहिला पहिला अधिकतम ठाउँहरूमा चिनिँदैन थियो है, चिनिँदैन थियो, अहिले संसारभरि विश्वभरि भाइरल छ धरान र उहाँको काम पनि एकदम राम्रो छ। उहाँले भन्नुहुन्छ बजेटको काम म देखाउँदिनँ, मैले श्रमदानबाट गरेको काम देखाउँछु। किनकि बजेटको काम किन देखाउने, बजेटको त यी भइराखेको छ त धमाधम, यो त बजेटको काम हो नि त। अनि हामीले चाहिँ देखाउनु पर्ने चाहिँ श्रमदानबाट के गर्न सकिन्छ, उदाहरण मात्रै हो क्या, गर्ने चाहिँ त्यो उदाहरण सिकेर हामीले गर्ने हो काम।
कतिपय मान्छेले अब त धनकुटे रोडकोमा चाहिँ गमलामा खोर्सानी देखेर होइन?
हजुर।
यो गमलाको खोर्सानीले धरानलाई खानु पुग्छ भन्ने अब एउटा क्वेसन पनि गर्छ नि त, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अनि त्यो त कहाँ खानु पुग्छ त? त्यो त एउटा उदाहरण पो दिएको त। ए बाबा, धरानवासीलाई एउटा भएको थोरै जग्गामा पनि झारी पलाइराखेको छ, त्यसलाई फाँडेर चाहिँ खोर्सानी रोप न भन्ने एउटा उदाहरण पो दिएको त मेयर साहबले। कहाँ तिमीहरूलाई त खानु पुग्ने गरी रोपिदिएको हो त? त्यो त बुझ्नु पर्यो नि त। उदाहरण उहाँले त शिक्षा सिकाउनु हुँदैछ, हामी बिर्सिँदै गइरहेको छौँ। बजारमा त विभिन्न रासायनिक मल प्रयोग गरेको खानेकुरा खाइरहेको छौँ। हामी अल्छी बनिनु हुँदैन है। महिनामा हप्तामा एकचोटि भयो भने बारीमा माटो चाहिँ छुनुपर्छ भन्ने उदाहरण पो दिएको हो त।
तपाईँ जस्तो एउटा युवाको नजरमा माटो र ढुङ्गा छुनुमा उत्पादन छ भनेर भन्नुहुन्छ नि त मेयर साहबले, कतिको विश्वस्त हुनुहुन्छ?
हो, म एकदम विश्वस्त छु। अहिले मेरो घरमा गएर पनि हेर्दा हुन्छ, खोर्सानी यति लटरम्म फलेको छ, 25-30 झ्याङ मेरो खोर्सानी छ, साग छरेको छु, लसुन छरेको छु। म एउटा युवा भएको नाताले यो कन्स्ट्रक्सन साइटमा काम गरिरहँदा पनि म बेलुकाको 1 घन्टा 1.5 घन्टा चाहिँ म मेरो बारीमा बिताउने गर्छु क्या। अहिले साग कति धेरै फलेको छ, मैले किन्नु परेको छैन बजारमा गएर। र यसरी माटो छुनु त एकदम गर्वको कुरा हो। त्यसमा नयाँ नयाँ नलेज, माइन्ड फ्रेस भयो, नयाँ नयाँ तरिकाले अब सागसब्जीहरू रोप्न सकियो। एकदम यो माटो छुनुमा चाहिँ गर्व छ।
श्रमदानबाट चाहिँ देश बन्छ भन्ने चाहिँ अहिले धरानबाट अगाडि बढिराखेको बेला कतिपय मान्छेले श्रमदानबाट कहाँ देश बन्छ, ढुङ्गा माटो बोकेर कहाँ देश बन्छ भन्ने कुरा पनि गरिरहेको छ। त्यस्ता मान्छेलाई चाहिँ के छ तपाईँको सल्लाह सुझाव?
त्यो त तपाईँको वाहियात कुरा हो, किन बन्दैन? लु तपाईँ सामान किनेर ल्याउनु, यहाँनिर फ्री भइराखेको मान्छेहरू युवाहरूलाई मेन चाहिँ म एउटा मेसेज के दिन चाहन्छु भने त्यो कुरालाई छोडिदिउँ होइन, मेन चाहिँ युवाहरूलाई चाहिँ फोकस गर्नु पर्यो, युवाहरूलाई कन्भिन्स गर्नु पर्यो। बजेट आइरहेको छ त, उपभोक्ताले बिहोर्ने पैसामा चाहिँ युवाहरूलाई काम लगाउन, दुई चार पैसा दिउँ, युवाहरू बिजी हुन्छ होइन, युवाहरूलाई काम दिउँ। हेर्नु अहिले पनि यहाँनिर 4-5 जना युवाहरू काम गरिरहेको छ। यहाँ प्लस थप यो काम सुरु भएपछि हामी अझै युवाहरूलाई, म बुढाबुढीलाई लगाउँदिनँ, उहाँहरूको रिटायर अवस्था हो, तर युवाहरू जो डुलेर हिँडेको छ त्यो युवाहरूलाई चाहिँ म तानी तानी लिएर काममा लगाउँछु क्या। उहाँहरू यहाँबाट सिक्नुहुन्छ, पैसा कमाउनुहुन्छ, उहाँहरूको समयको सदुपयोग भयो, एउटा काम सिक्नुभयो। त्यही भएर युवाहरूलाई चाहिँ फोकस गर्ने देश आफै बन्छ।
अब देश आफै बन्छ भन्दाखेरि गफ गरेर बन्छ कि काम गरेर बन्छ?
काम गर्नु पर्यो बाबा, काम चाहिँ गर्नु पर्यो क्या। फेरि देश बन्छ भन्दै त चिया दोकानमा जाँदै चिया खाँदै लु अब हाम्रो देश चाहिँ बन्छ है, होइन, गर्नु पर्यो नि। वर्षमा अर्बौँ करोडौँ बजेट छुटिन्छ, त्यसमा युवाहरूलाई प्राथमिकता दिनु पर्यो। जस्तै यो कन्स्ट्रक्सन साइटकै काममा किन नहोस्, विदेश चाहिँ कहाँ होटेलमा 5 स्टार होटेलमा बस्नु जाने हो त, यस्तै काम गर्नु त जाने होला नि, कुल्ली कबाडी नै गर्नु जाने होला नि त। तर हामीलाई साथ सपोर्ट मिलो होइन, स्थानीय सरकारले पनि हामीलाई हेरिदिनु भयो, यही काम किन नहोस्, धुलै मैलै किन नहोस्, यसमा पैसा हुन्छ भने जो पनि गर्छ क्या, गर्नु तयार छ।
अब हामी अन्तमा छौँ, जाँदा जाँदै होइन समस्त दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद छ है। कस्तो लाग्छ, म चाहिँ अलिकति ठुलो स्वरले बोल्छु, माइन्ड नगरिदिनु होला। र विशेष गरी त हाम्रो 17 नम्बर वडा अध्यक्ष मनोज भट्टराई, उहाँलाई पनि धेरै धेरै धन्यवाद, जुन चाहिँ डाँडा घोप्पालाई योपालि अलिकति मुहार फेर्नमा उहाँको पनि योगदान छ। र विशेष गरी मेयर हर्क साम्पाङज्यूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले पोहोर पनि अलिकति बजेट दिनुभएको थियो, योभन्दा माथि हामीले जस्तै 50 मिटर जति काम गरेको थियौँ होइन। योपालि चाहिँ मेयर साहबले चाहिँ मेयर भिजन कोष अन्तर्गत 8 लाख रुपियाँ पैसा दिनुभएर चाहिँ यो ड्रेन चाहिँ तल खोलासम्म पुग्दैछ, निकाससम्म पुग्दैछ। र यहाँको समस्त डाँडा घोप्पावासीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। टाइम मिल्यो भने तपाईँहरू पनि आउनुहोला, हामी डाँडा घोप्पावासी तपाईँहरूप्रति आभारी छौँ र विभिन्न कार्यक्रममा मेरो मेयर हर्क साम्पाङप्रति साथ र समर्थन जहिले पनि रहनेछ।
हुन्छ, हस्।
हस्, धन्यवाद।